साथीहरू नमस्कार। आज हामी खरिदारको लिखित पत्र लिएर जुटेका छौँ। मिति 2078 भदौ 4 गते बागमति_प्रदेश लोकसेवा आयोगले सहायक चौथो तह खरिदार सरहको सहायक चौथो तहमा सोधिएका प्रश्नहरू र उत्तरको सङ्गालो लिएर जुटेका छौँ। प्रश्नपत्र हेरौँ यहाँ है। पहिला पूर्णाङ्क 100, समय 2 घन्टा 30 मिनट भन्यो। विषय समसामयिक सवालहरू, कन्टेम्पोरेरी इस्यु, पत्र द्वितीय भनेको छ। प्रश्न यस्ता छन्, सबै प्रश्नहरू त मैले यहाँ हेर्दैन, तल रिटर्नमा हेरौँला। प्रदेशसभाको गठनका बारेमा चर्चा गर्नुहोस्। स्थानीय तहको न्यायिक समितिको गठनको मुख्य उद्देश्य स्पष्ट पार्दै यस समितिको गठन प्रक्रिया, नेपालको संविधानले व्यवस्था गरेको अन्तर प्रदेश परिषदको बारेमा चर्चा गर्नुहोस्। नेपालको संविधानमा व्यवस्था गरिएका नागरिकको कर्तव्यका बारेमा उल्लेख गर्नुहोस्। नेपालमा स्थानीय तहहरूको संरचना के कस्तो रहेको छ उल्लेख गर्नुहोस्। यस्तै यस्तै गरेर प्रश्नहरू यहाँ रहेका छन्। खण्ड कमा 10वटा प्रश्न रहेका छन् भने खण्ड खमा 10वटा प्रश्नहरू रहेका छन्। गरेर 20वटा प्रश्न, हरेक प्रश्नको 5-5 अङ्कबार गएर 20 25 100। अब हामी जवाफतिर लागौँ। पहिलो प्रश्न र दोस्रो प्रश्न पहिला हेरौँ। प्रदेश सभाको गठनबारे चर्चा गर्नुहोस्। प्रदेश सभाको गठन नेपालको संविधानको धारा 176 मा यसको व्याख्या गरिएको छ। प्रदेश सभाको बारेमा सङ्घीय सरकार दुई सदनात्मक रहने संवैधानिक व्यवस्था छ भने प्रदेश सरकार या प्रदेश सभा एक सदनात्मक। सङ्घीय सरकारमा माथिल्लो सदन राष्ट्रिय सभा र तल्लो सदन प्रतिनिधि सभा हुन्छ सङ्घीय सरकारमा भने प्रदेश सरकारमा चाहिँ प्रदेश सभा एक सदनात्मक सभा हुन्छ। प्रदेशमा सम्बन्धित प्रदेशबाट प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुने सङ्ख्या सदस्य सङ्ख्याको दोब्बर सङ्ख्या प्रत्यक्ष निर्वाचनबाट प्रदेश सभाका लागि चुनिन्छन्। भनेको यदि कुनै पनि प्रदेशबाट 1 नम्बर प्रदेश वा 5 नम्बरको बागमति_प्रदेश या कुनै 7 नम्बरको सुदूरपश्चिम प्रदेशबाट सपोज कुनै एउटा प्रदेशबाट प्रतिनिधि सभामा काठमाडौँमा या सङ्घीय संसदमा प्रत्यक्ष निर्वाचनबाट 30 जना मान्छे संसद हुन्छन् भने प्रदेश सभामा त्यसको डबल हुनुपर्छ कम्तीमा। पहिला त्यो दोब्बर सङ्ख्यामा 30 जना छन् भने 60 जना हुने भयो, 20 जना छन् भने 40 जना हुने भयो। र सो निर्वाचनबाट चुनिएको सङ्ख्यालाई 60% मानी बाँकी 40% समानुपातिक निर्वाचनबाट चुनिन्छन्। त्यो चुनिएकोलाई 60% मानेर बाँकी 40%लाई समानुपातिकबाट, यति बुझे पुग्छ। र यसमा थप एउटा कुरा के पनि लेख्न सकिन्छ, यसरी प्रत्यक्ष र समानुपातिक ढङ्गबाट बनेको प्रदेश सभामा हरेक राजनीतिक दलबाट 1/3 महिला सदस्य हुनुपर्ने संवैधानिक बाध्यता रहेको छ। प्रत्यक्षबाट आउन सकेनन् भने समानुपातिकबाट समेटेर भए पनि 1/3 चाहिँ हरेक पार्टीबाट महिला सदस्य हुनुपर्दछ। ल, प्रश्न नम्बर 2, स्थानीय तहको न्यायिक समितिको गठनको मुख्य उद्देश्य स्पष्ट पार्दै यस समितिको गठन प्रक्रिया उल्लेख गर्नुहोस् भनेको छ। स्थानीय तहको न्यायिक समिति, यहाँ हेरौँ। स्थानीय स्तरमा हुने सामान्य मुद्दा मामिलाहरू मिलाउन न्यायिक समितिको मुख्य काम। खास गरी सानातिना विवाद, झैझगडाहरू, मुद्दाहरू अदालतसम्म आउँदा खर्च सबै पक्षलाई गाह्रो हुने, खर्च हुने, अप्ठ्यारो हुने, आफ्नै भएकाले आफ्नै गाउँठाउँमा न्यायिक समितिले मुद्दा मिलाउँदा प्रभावकारी हुने। तर फौजदारी प्रकृतिका मुद्दाहरू चाहिँ मिलाउन नपाउने, जस्तै हत्या, डकैती, बलात्कार, यस्ता फौजदारी प्रकृतिका मुद्दा हुन्छन् नि, यी चाहिँ न्यायिक समितिले मिलाउन पाउँदैन। देव्यानी प्रकृतिका मुद्दाहरू, झैझगडाहरू, साँध, कुलो, पानी, गाईबस्तुले अन्नबाली खाइदिएका यस्ता चिजहरू चाहिँ स्थानीय न्यायिक समितिले मिलाउन पाउँछ, उसको क्षेत्राधिकार हो भन्ने कुराहरू यहाँ गऱ्यौँ। त्यसपछि नेपालको संविधानको धारा 217 मा यसको व्याख्या गरेको छ। 217 मा उपाध्यक्ष तथा उपमेयरको संयोजकत्वमा थप 2 जना गरी 3 जना सदस्यहरू न्यायिक समितिमा रहन्छन्।
त्यो थप 2 जना चाहिँ को हुन्छन् भन्दा गाउँसभा वा नगरसभाबाट आफूमध्ये 2 जना सदस्यलाई निर्वाचन गरी न्यायिक समिति सदस्य बनाइन्छ। गाउँसभा वा नगरसभामा छनौट भएकाहरू। अब त्यो गाउँसभा र नगरसभामा को को रहन्छन् भन्ने कुराहरू आफै हेर्नु होला एकचोटि। एउटा भिडियो पनि छ 5.1 सेक्सन अफिसरको, 5.2 सेक्सन अफिसरको फोर्थ पेपरको, त्यो पनि हेर्न सक्नुहुन्छ युट्युब च्यानलमा गएर, यही हाम्रै युट्युब च्यानलमा गएर। ओके, त्यो स्थानीय तहको न्यायिक समितिको बारेमा केही कुराहरू गऱ्यौँ। अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 3, नेपालको संविधानले व्यवस्था गरेको अन्तर प्रदेश परिषदको बारेमा चर्चा गर्नुहोस् र 4मा नेपालको संविधानमा व्यवस्था गरिएको नागरिकको कर्तव्यको बारेमा उल्लेख गर्नुहोस्। 5-5 मार्क्सका दुईवटा क्वेसनलाई यहाँ सँगै राखेका छौँ। ल हेरौँ। अन्तर प्रदेश परिषद। नेपालको संविधानको धारा 234 243मा अन्तर प्रदेश परिषदको व्याख्या गरिएको छ। यो परिषदले सङ्घ र प्रदेश बीच र प्रदेश प्रदेश बीच हुने राजनैतिक विवाद समाधान गर्ने मुख्य जिम्मेवारी लिएको हुन्छ भन्यो। सङ्घ र प्रदेश बीच वा प्रदेश प्रदेश बीच हुने राजनैतिक विवाद समाधान गर्ने यसको मुख्य ध्येय हुन्छ। प्रशासनिक वा अन्य कानुनका अधिकारका कुराहरू या अन्य विवादहरू यसले मिलाउने होइन, यसले चाहिँ के मात्र मिलाउने हो? राजनैतिक विवाद मात्र मिलाउने हो। अन्य मुद्दाहरू कसले मिलाउँछ भन्नेमा पनि सेक्सन अफिसरको फोर्थ पेपरको भिडियो छ योभन्दा अघिल्लो, त्यसमा गएर एकचोटि हेर्न सक्छौँ। संवैधानिक इजलास भन्ने कुराहरू गरेको छ, त्यो संवैधानिक इजलासले के के कुरा गर्छ भन्ने त्यो भिडियोमा उल्लेख गरेका छौँ। ल हेरौँ, यहाँनिर हामी फेरि अन्तर्प्रदेश परिषदमै छौँ। अन्तर्प्रदेश प्रदेशमा प्रधानमन्त्री अध्यक्ष, गृहमन्त्री नेपाल सरकारको सदस्य, अर्थमन्त्री नेपाल सरकारको सदस्य र सम्बन्धित प्रदेशको मुख्यमन्त्री सदस्य, यति चारजना रहन्छन्। साथसाथै आवश्यक परेको खण्डमा सम्बन्धित विषयसँग सम्बन्धित नेपाल सरकार र प्रदेश सरकारका मन्त्री वा विषय विज्ञलाई पनि आमन्त्रण गर्न सकिनेछ भन्यौँ। अब अर्को प्रश्नमा के थियो? नागरिकका कर्तव्य। नागरिकका कर्तव्यबारे नेपालको संविधान 2072 को धारा 48 मा नागरिकका कर्तव्यहरू उल्लेख गरिएको छ, जसमा चारवटा कर्तव्य रहेका छन्। पहिलो, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। 2, संविधान र कानुनको पालना गर्नु। 3, राज्यले चाहेका बेला अनिवार्य सेवा गर्नु। 4, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। नागरिकका कर्तव्यहरू। अब प्रश्न नम्बर 5 र 6 हेरौँ। नेपालमा स्थानीय तहको संरचना कस्तो रहेको छ उल्लेख गर्नुहोस्। 5 मा छ भने 6 मा एकीकृत बस्तीलाई परिभाषित गर्दै बागमति प्रदेशको एकीकृत बस्ती विकास सम्बन्धी कार्यविधि 2077 अनुसार कसरी एकीकृत बस्ती विकास सञ्चालन गर्ने कुरा उल्लेख गरिएको छ भन्यो। अब पहिला हेरौँ स्थानीय तहको संरचनाबारे। जनसङ्ख्या, भूगोल, प्रशासनिक सुगमता, पूर्वाधार विकासको अवस्था, आर्थिक सक्षमता, प्राकृतिक स्रोत साधनको उपलब्धता, भाषिक, सांस्कृतिक तथा सामुदायिक बनोटको आधारमा स्थानीय तहको संरचना बनाइएको छ। खास गरी जनसङ्ख्या, भौगोलिक सुगमता र विकासलाई आधार मानी नगरपालिका र गाउँपालिकालाई विभाजन गरिएको छ। जनसङ्ख्या, भौगोलिक सुगमता र विकासलाई धेरैजसो आधार मानेर जम्मा 753वटा स्थानीय तह रहेका छन्, जसमध्ये 460वटा गाउँपालिका र 293वटा नगरपालिका रहेका छन्। नगरपालिकालाई पनि महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका गरी तीन प्रकारको संरचना बनाइएको छ। महानगरपालिका हुनलाई कस्ता आधारहरू चाहिने भनिएको छ भन्दा कम्तीमा 5 लाख बासिन्दा, न्यूनतम 1 अर्ब रुपियाँको वार्षिक आय स्रोत अनि भौतिक पूर्वाधार सम्बन्धी सडक, विद्युत, खानेपानी, सञ्चार यी चिजहरू पनि तोकिएको अवस्थामा रहने भन्यो। त्यस्तै उपमहानगरपालिका कम्तीमा 2 लाख बासिन्दा, न्यूनतम 25 करोड रुपियाँ वार्षिक आय स्रोत, सडक, विद्युत, खानेपानी, सञ्चार, स्वास्थ्यका लागि यस्ता सेवाहरू पूर्वाधार सम्बन्धी तोकिएको व्यवस्था भन्यो। नगरपालिका, अब नगरपालिका हुनलाई फेरि भिन्न भिन्न स्थानमा भिन्न भिन्न यसको मापदण्ड रहेको छ। हिमालीको लागि 10,000 जनसङ्ख्या र 1 करोड आम्दानी भन्यो, पछिल्लो 5 वर्षको औसत आय भनेको छ। पहाडी क्षेत्रको लागि 40,000 जनसङ्ख्या र 3 करोड पछिल्लो 5 वर्षको औसत आय। भित्री मधेसको लागि 50,000 जनसङ्ख्या र 3 करोड आम्दानी।
र तराईको लागि 75,000 जनसङ्ख्या र 3 करोड पछिल्लो 5 वर्षको औसत आय र काठमाडौँ उपत्यकाको लागि 1 लाख जनसङ्ख्या र 3 करोड पछिल्लो 5 वर्षको औसत आय हुनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। अब जाउँ अर्को एकीकृत बस्ती विकासबारे। कुनै दैवी प्रकोप तथा प्राकृतिक प्रकोपको कारण सिङ्गो बस्ती नै धरापमा पर्ने अवस्थाबाट सोही बस्तीलाई बचाउन नेपाल सरकार तथा प्रदेश सरकारले सञ्चालन गर्ने कार्यक्रम वा क्रियाकलापहरू नै एकीकृत बस्ती विकास कार्यक्रम हुन्। खास गरी बाढी, पहिरो, भूकम्प जस्ता प्रकोपले गर्दा मानिसहरू आफू बसिरहेको स्थानमा बस्न नसक्ने गरी जोखिममा हुँदा एकीकृत बस्ती विकास गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हिमाली तथा पहाडी भेगमा विकासका पूर्वाधारहरू पुर्याउनका लागि समेत छरिएर रहेका बस्तीहरूलाई एकै ठाउँ ल्याएर एकीकृत बस्ती विकास गर्ने प्रचलन पनि रहेको छ। विशेष गरी हिमाली पहाडी क्षेत्रहरूमा बाटो घाटो, खानेपानी, बिजुली पुर्याउनलाई एक्लै एक्लै भएका घरहरू, छरिएका घरहरूमा समस्या हुने भएर एकीकृत एकै ठाउँ टोल ल्याएर राख्ने त्यो पनि एक किसिमको प्रवृत्ति रहेको छ। बागमती प्रदेशले एकीकृत बस्ती विकास सम्बन्धी कार्यविधि 2077 को एकीकृत बस्ती विकास कार्यक्रममा तपसिल बमोजिम सञ्चालन गर्ने कुरा उल्लेख गरेको छ भन्यो। जस्तै सम्बन्धित सहकारी विकास तथा भवन निर्माण कार्यालयले जोखिमयुक्त बस्ती तथा समुदायको पहिचान गर्नुपर्ने, पहिला पहिचान गर्ने, त्यसपछि पूर्ण स्थानान्तरण गर्ने कि आंशिक स्थानान्तरण गर्ने र छरिएका बस्ती स्थानान्तरण, तीनवटा गरी यसरी विभाजन गरेर लाभग्राही सङ्कलन गर्ने, ती लाभग्राहीहरूलाई छनौट गर्ने र छनौट भएका लाभग्राहीहरूलाई प्रदेश सरकारले अनुदान स्वरूप भौतिक पूर्वाधारहरू बनाइदिने भन्ने कुराहरू उल्लेख गरिएको छ। अब प्रश्न नम्बर 7, वायु प्रदूषण भनेको के हो, यसका मुख्य 3 कारण, नेपालको धरातलीय स्वरूपको प्रमुख विशेषताहरू लेख्नुहोस्। 7 र 8 गएर वायु प्रदूषणबारे यहाँ मैले एकदमै थोरै लेखेको छु, यो धेरै साथीहरूलाई जानकारी पनि भएको टपिक हो। वायु प्रदूषण भनेको दूषित ग्यास तथा धुलो धुवाँ वायुमा बढिरहेको अवस्था नै वायु प्रदूषण हो। हामीले सास फेरिरहेको हावा वायुमा चाहिँ दूषित अन्य चिजहरू, धुलो धुवाँ ग्यासहरू आएर मिसिनु नै वायु प्रदूषण हो। यी बेसिकल्ली 3 खाले धुवाँबाट बढी प्रभावित हुन्छ, भान्साको धुवाँ, गाडीको धुवाँ र फ्याक्ट्रीहरूबाट निस्किने धुवाँ, धुलो भनौँ न। अब यसलाई कसरी व्याख्या गर्न सकिन्छ, लामो तरिकाले पनि व्याख्या गर्न सकिहालिन्छ, साथीहरूले आफै गर्न सक्नुहुन्छ। अर्को, धुलोका कणहरू हावामा तैरिरहेका हुन्छन् जसले फोक्सोमा समस्या ल्याउन सक्छ भन्ने यी वायु प्रदूषण र तिनका कारणहरूको बारेमा यी चिजहरूलाई व्याख्या गर्न सकिन्छ। अब धरातलीय स्वरूपबारे नेपालको, अब यसमा हिमाल, पहाड र तराईकै कुरा आउँछ। हिमाली भेगमा चिसो हुने कुराहरू गर्ने, खेतीपाती उब्जाउ कम हुने, पशुपालन गर्ने, दैनिकी जीवन कष्टकर हुने कुराहरू, बक्खु डोचा जस्ता के बाक्ला लुगाहरू लगाउने। पहाडी प्रदेशमा हावापानी र जीवनयापनका दृष्टिकोणले अनुकूल रहेको भए तापनि खेतीपाती त्यति राम्रो नहुने, हिउँदमा अत्यन्त चिसो हुने कुराहरू रहेको छ पहाडीमा। तराई प्रदेशमा गर्मीमा अत्याधिक गर्मीमा, हिउँदमा अत्याधिक चिसो भए पनि खेतीपातीका लागि राम्रो हो, अनुकूल मौसम हुने, दैनिक जनजीवन सामान्य हुने। पूर्वी भेगको तुलनामा पश्चिम भेगमा वर्षामा पानी कम पर्ने, पूर्वी भेगभन्दा पश्चिम भेगमा पानी कम पर्ने, तर हिउँदमा भने चाहिँ पश्चिममा पनि पर्ने, जे होस् पश्चिममै बढी पर्ने भन्ने कुरा छ हिउँदमा। धरातलीय विषयका कारण नेपालमा संसारमा पाइने लगभग सबै प्रकारका हावापानी पाइन्छन्। हिमाल पहाड तराईले गर्दा चिसो ठाउँदेखि एकदमै गर्मी ठाउँ एकदमै कम स्पेसमा अटेको छ भन्ने कुराहरू छ यसमा। प्रश्न नम्बर 9, नेपाल सरकारले हालै जारी गरेको नयाँ नक्साको बारेमा टिप्पणी गर्नुहोस् अनि जलवायु परिवर्तन भन्नाले के बुझिन्छ, यसका असरहरू उल्लेख गर्ने। 10मा 9मा हेरौँ नेपालको नयाँ नक्साबारे। ल हेरौँ यहाँ 2077 जेठ 5 गते मन्त्री परिषदको बैठकले नेपालको नयाँ नक्सा पास गरेको हो। 2077 जेठ 7 गते नेपालको नयाँ राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नेपालको नयाँ राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेकी हुन्। नयाँ नक्साअनुसार नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम भयो। अतिक्रमित भूमिको क्षेत्रफल 335 वर्ग किलोमिटर छ। 335 वर्ग किलोमिटर। यो 335 याद भयो भने हामीलाई पुरानो पहिलाको क्षेत्रफल थाहा छँदैछ, 1,47,181 वर्ग किलोमिटरमा 335 वर्ग किलोमिटर पनि थपिएको छ। ओके, अर्को प्रश्न जलवायु परिवर्तन बारे। जलवायु परिवर्तन भनेको पृथ्वीको वायुमण्डलको तापक्रम वृद्धिले जल र वायु तथा वातावरणमा हुने नकारात्मक असर हो। औद्योगिक विकासका कारण विभिन्न हरितगृह ग्यासहरू जस्तै carbon dioxide, methane, sulphur dioxide, chlorofluorocarbon आदिको वृद्धि पृथ्वीमा भइरहेको छ। यस्ता ग्यासहरूको कारण पृथ्वीको जलवायुमा हरेक वर्ष गर्मी महिनामा तापक्रम बढ्न गइरहेको र ठन्डी महिनामा चिसो बढ्दै गइरहेको कारण जलवायु परिवर्तन भइरहेको छ। Global warming, acid rain, greenhouse effect जस्ता घटनाहरू जलवायु परिवर्तनका सम्भाग हुन्। जलवायु परिवर्तनका असरहरू तापक्रम वृद्धि हुने, खडेरी हुने, मरुभूमिकरणमा वृद्धि हुने, बाढी, पहिरो, हिम पहिरो जाने, हिमालको हिउँ पग्लँदै जाने, पानीका मुहानहरू सुक्दै जाने, मानव स्वास्थ्य विरोधी किराहरूको सङ्ख्यामा वृद्धि हुने, कृषि उत्पादनमा ह्रास हुने, त्यस्तै समुद्रमा टापुहरू बिस्तारै डुब्दै जाने, यी चिजहरू जलवायु परिवर्तनका असरहरू रहेका छन्। यसरी खण्ड क हामीले यहाँनिर सकायौँ। हस् त, धन्यवाद यतिन्जेल सुनेर साथ दिनुभयो।